सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। हाल खानीबाट के छ खबर? के छ हो आजभोलि नेपालमा नयाँ नौलो खबर हाम्रो? कस्तो कस्तो सुनिन्छ त हौ? हिजो अस्ति त कस्तो कस्तो समाचार सुन्यो त हौ? रातारात समातेछ अरे भनेर सुनेको छ समाचार त। होइन हो, देशमा विकास हुँदैछ, विकास भयो भन्न सम्झिनु न। सरकारको खिलाफ या देशको खिलाफ कसैले केही बोल्यो भने तिमीलाई म रातारात समाउन सक्छु, समाउँछु भनेर अधिकार छ सरकारमाथि। त्यसको लागि धन्यवाद विकास गर्नु भएकोमा। तर सरकार दुर्गा प्रसाईलाई रातारात समाउनु, निश्चल भुसाललाई रातारात समाउनु, जेएनजी आन्दोलनमा यत्तिकै भाइ बहिनी मऱ्यो, त्यसलाई कहिले समाउनुहुन्छ? कतिजना घाइते छ, कतिजना अपाङ्ग भइरहेछ, कतिको आँखा छैन, कतिको हात छैन, कतिजना आमा रुँदै अहिलेसम्म घरमा बसिराख्नु भएछ, कतिको अत्तो पत्तो छैन। उहाँहरूलाई कहिले समाउनुहुन्छ सरकार? दुर्गा प्रसाईलाई त रातारात समाउनु भयो बोलेको आधारमा, जे भुसाललाई त रातारात समाउनु भयो गोर्खाबाट बोलेको आधारमा। यो सरकारले त ठाडै चुनौती गरेको छ, तिमीसँग हिम्मत छ, तिमीसँग तागत छ भने मलाई छोएर देखाऊ। सरकार कहिले समाउनुहुन्छ? सरकारमा त्यो कुरा पनि त नसुनेको होइन, सुनेकै हो। ठाडै चुनौती दिने मान्छे पनि छ त। समाउनु एकचोटि गएर छुनु न, छोएर देखाउनु। तपाईँसँग तागत छ, तपाईँसँग हिम्मत छ भने तपाईँले ठाडै चुनौती दिएछ त। तिमीसँग तागत छ, तिमीसँग हिम्मत छ भने मलाई छोएर देखाओस्, मेरो मान्छेलाई कसैले छोएर देखाओस् भनेर। जानु न एकचोटि त, उतातिर पनि एकचोटि गएर हेर्दा हुन्छ नि, के छ खबर, कस्तो छ खबर, यसो सेवारो गर्नु, गएर हालखबर सोध्नु, सन्चै हुन्छ, आरामै हुन्छ होला कि सरकार। एकजनालाई त बोलेको आधारमा समाइराख्नु भएछ, त्यही राति गएर अर्कोलाई पनि समाउन सक्नुहुन्छ नि त। जेएनजी आन्दोलनमा मारेका मान्छेलाई पनि समाउन सक्नुहुन्छ नि त। घायल छ उनीहरूलाई पनि समाउनु पऱ्यो नि त सरकार। देश कता जाँदैछ, के हुँदैछ त्यो थाहा छैन, तर समाउने कुरा हुँदा रातारात समाउनु भएछ। उतातिर पनि समाउनु, भ्रष्टाचारीलाई समाउनु, देशद्रोहीलाई समाउनु, देशमा नाना थरी भइरहेछ उहाँहरूलाई समाउनु। भ्रष्टाचार गरेको कसले समाउनु भएछ? एकजना पनि आएछ अगाडि, मैले भ्रष्टाचार गरेको हो, मबाट भएको हो या मेरो अफिसमा भएको हो भनेर। तपाईँ त पहिला जज कि तपाईँले पहिला त अदालतमा पनि काम गर्नुभएको, तपाईँले त कानुन विज्ञ हो तपाईँ त। अनि कानुनको विज्ञ भएर यसमा काम नगर्नुको कारण के हो त सरकार? नेपाली जनतामाथि अन्याय होइन र? एकजना राति सुत्नको लागि 50 जना भाटा लिएर उभिन्छ बाटोमा सरकार। यो पनि कानुनमा छ, नेपालको कानुनमा, संविधानमा छ र? तिमीलाई जनजाति, तिमी मधेसी, तिमी कामी, तिमी दलित भनेर सम्बोधन गरेको होइन सरकार। त्यसैको पक्ष आज त्यही मान्छेहरू लागेको छ, त्यही जनजाति, त्यही मधेसी, त्यही दलित आज सुरक्षामा खटिएछ। सरकार, यो गलत हो कि होइन? तिमी मधेसी हो, तिमी जनजाति हो, तिमी कामी हो, तिमी दमाई हो, तिमी तल्लो जात र तिमी माथिल्लो जात भन्ने मान्छेको सुरक्षामा आज त्यही जातको मान्छेहरू भाटा लिएर उभिरहेछ। यो तपाईँहरूलाई राम्रो लाग्छ? म राम्रो काम गरेछु भनेर? अरे बाबा, एकजना सुत्नको लागि 50 जना त त्यहाँ छेउमा बस्नु पर्दैन नि हौ। एकजना सुतिरहेछ मान्छे राति, त्यहाँ 50 जना त बस्नु पर्दैन नि हौ। तपाईँहरूलाई होइन, हिजो तिमी जनजाति हो भनेर सम्बोधन गर्ने, तिमी दलित हो सम्बोधन गर्ने, तिमी मधेसी हो सम्बोधन गर्ने। आखिर नेपाली को त? नेपालमा नेपाली को त? एका थरीलाई जनजाति भनिदिनु, अर्को थरलाई मधेसी भनिदिनु, एका थरलाई कामी भनिदिनु, अर्को थरलाई तल्लो जात भनिदिनु। आखिर नेपालमा नेपाली को त? भाटा लिएर उभिने नेपाली या एकजना सुत्ने नेपाली? विचार गर्नु पर्ने कुरा होइन र? नेपाली जनताको बुद्धि भनेको कहिले पनि आउँदैन।
हिजो अस्ति आन्दोलनमा तपाईँले, मैले, अरू सबैले देखेको कुराहरू, आन्दोलनमा भइरहेको कुराहरू देख्नुभयो त। आखिर त्यसैको सुरक्षामा फेरि किन? अनि अर्को कुरा, तिमीसँग तागत छ, तिमीसँग हिम्मत छ भनेर मलाई छोएर देखाऊ भन्ने मान्छे हिजोको कुरा देख्नुभयो होला त। हिजो के भयो? तपाईँसँग तागत छ, तपाईँसँग हिम्मत छ भने गरेर देखाउनु न त। जवाब दिने मान्छे पनि छ त। सरकारले नदिए पनि नेपाली जनताले त दिएछ त। तिमीसँग हिम्मत छ, तिमीसँग तागत छ भने आएर देखाऊ भनेर जानुभयो? जानु भएन नि। आखिर डर त तपाईँलाई पनि लाग्छ त। तपाईँ पनि मान्छे नै हो। एउटा मान्छे अर्को मान्छेसँग किन डराउनु? म चोरी गरेको होइन, म डाका हालेको होइन, म कसैलाई ढाँटेको होइन, म कसैको केही सम्पत्ति खाएको होइन भने मैले डराउनुको मेन कारण के? सरकार। नेपालमा सरकार भइदिए नेपाली हुन्थ्यो। नेपालमा सरकार भइदिए भ्रष्टाचार मुक्त हुन्थ्यो देश। नेपालमा सरकार भइदिए विदेशीको नागरिकता खारिज हुनुपर्ने हो। नेपालमा सरकार भइदियो विदेशीबाट ल्याएको धन खारिज हुनुपर्ने हो। नेपालमा सरकार भइदिएको भए विदेशबाट आएको शरणार्थीहरू खारिज हुनुपर्ने हो। नेपालमा सरकार भइदिएको भए काठमाडौँको वरिपरि छेउछाउमा जति माग्नेहरू छ नि, कोही नेपाली होइन, सब खारिज हुनुपर्ने हो। सरकार, तपाईँ त कानुनको विज्ञ होइन र? तपाईँ कानुनको ज्ञाता होइन र? त खोइ त गर्नुभएको? एउटा चार कुनामध्ये एक कुनाबाट हात हाल्नु न सरकार, नेपाली जनता साथमा छँदैछ। अब त हात हाल्नु भएन भने भोलि पर्सि के हुन्छ नेपालमा? खोइ त नेपाली, कहाँ छ नेपाली? कि विदेशबाट आएर नागरिकता लिएको उनीहरू नेपाली हो? कि विदेशबाट आएको धर्म उनीहरूको नेपालीको धर्म हो? कि विदेशबाट आएर शरणार्थी भएर नेपाली पासपोर्ट लिएको उनीहरू नेपाली हो? सरकार खोइ त गर्नु कि हात उठाइदिनु? जय पाथिभरा।